प्रभु येशूको नाममा जय मसीह। प्रिय मित्रहरू, हामी झुटा पण्डितबाट, पाखण्डी पण्डितबाट र झुटा अगमवक्ताहरूबाट चाहिँ हामी होसियार हुनुपर्छ, विश्वासी जनहरू विशेष गरी। किन भन्दाखेरि कुनै पनि एउटा अगमवक्ताले, कुनै पनि एउटा अगमवाणीले के गर्छ, त्यो व्यक्तिले, पास्टरले भन्दाखेरि आज यस्तो यस्तो अगमवाणी गर्छ, आज यो ठाउँमा यो यो हुन्छ अथवा यो यसको रोग बिरामी यस्तो हुन्छ उस्तो हुन्छ। जब उसले उसो अगमवाणी गर्छ र जब अगमवाणी गरिसकेपछि उसको अगमवाणी झुटो ठहर्छ, त्यसपछि झुटो ठहर गरिसकेपछि मान्छेले पछि भन्छ यो त झुटो भयो त, तपाईँले विश्व अगमवाणी गर्नुभएको कुराहरू मिलेन त भन्दाखेरि उसले के भन्दछ भन्दाखेरि मान्छेबाट गल्ती हुन्छ भनेर भन्छ। र फेसबुक युट्युबहरूमा यस्तो विद्वानहरू बसेको हुन्छ, दया लाग्दो कुराहरू गर्ने विद्वानहरू बसेको हुन्छ। मान्छेबाट गल्ती हुन्छ त, उसकोबाट पनि गल्ती हुन्छ त, क्षमा दिनुपर्छ। हामी विश्वासीहरू भएको नाताले त हामी त्यही भन्छौँ, क्षमा दिनुपर्छ, माफ गर्नुपर्छ, गल्ती भइहाल्छ भनेर भन्छ। हो प्रियहरू, मैले पनि भन्न खोजेको कुरा यही हो, मान्छेबाट गल्ती हुन्छ माफ दिनुपर्छ, मान्छेबाट गल्ती हुन्छ क्षमा दिनुपर्छ, तर प्रभु येशूबाट चाहिँ कहिले पनि गल्ती हुँदैन, पवित्र आत्माबाट चाहिँ कहिले गल्ती हुँदैन र परमेश्वरले जुन देखाउनुहुन्छ नि त्यो कुराहरू चाहिँ कहिले झुटो हुँदैन। त्यतिखेर तपाईँ कराउँदै हुनुहुन्थ्यो त पवित्र आत्माले मलाई भनेको, परमेश्वरले मलाई देखाउनु भएको, त्यतिखेर कराउने बेला त मजा आयो। त्यतिखेर तपाईँले त भन्नुभयो पवित्र आत्माले मलाई देखाउनु भयो, अनि फेरि पवित्र आत्माले देखाउनु भएको कुराहरू कसरी गलत हुन्छ? परमेश्वरले जुन कुराहरू देखाउनु भयो कसरी त्यो गलत हुन्छ? कसरी गलत हुन्छ? मैले त्यो भन्न खोजेको, कसरी गलत हुन्छ? तर तपाईँ गलत हुनुहुन्छ। तपाईँले आफ्नो पेट कमाउनका लागि, पेट पाल्नका लागि तपाईँले भविष्यवाणी गर्नुभयो, तपाईँले यस्तो उस्तो भनिदिनु भयो, मलाई परमेश्वरले भन्नुभएको, मलाई पवित्र आत्माले भन्नुभएको डोर्याउनु भयो, तर तपाईँको कुरा त गलत भयो। पवित्र आत्मा कहिले पनि झुट बोल्नुहुन्न। जब पवित्र आत्माले अगुवाई गर्यो त्यतिखेर के कर्नेलियसको घरमा के भयो भन्दाखेरि स्पष्ट रूपमा त्यहाँ गएर यो ठाउँमा, यो गल्लीमा, यो यसको घरमा यो नभएको स्पष्ट रूपमा त्यस्तो देखाउनुहुन्छ। तपाईँहरू जस्तो ढुङ्गी बाबा टाइपको कुराहरू, भविष्यवाणीहरू त्यसरी गर्दैन। त्यस कारणले गर्दाखेरि यो झुटो अगमवाणीहरू गर्न छोडिदिनुहोस् र पछि पछ्ताउनु नपरोस् कि मबाट गल्ती हो। तपाईँबाट गल्ती हुन्छ, म मान्छु, हामी सबैबाट गल्ती हुन्छ, तर पवित्र आत्माबाट कहिले पनि गल्ती हुँदैन। त्यस कारणले गर्दाखेरि पवित्र आत्माले मलाई यो भन्नुभयो, परमेश्वरले मलाई यो भन्नुभयो, देखाउनु भयो र तपाईँले आफ्नो मुखबाट त्यो बोल्नुभयो र पछि झुटो साबित भएर चाहिँ आफ्नो लाजलाई चाहिँ नपचाउनु होला। त्यस कारणले गर्दाखेरि वचन आधारित कुराहरू बोल्नुहोस्, वचनमा लेखेको कुराहरू बोल्नुहोस्, त्यो सही छ। तर आफ्नो मनबाट दुई चारवटा शब्दहरू बढाइ चढाइ गरेर चाहिँ विश्वासीलाई उल्लु नबनाउनुहोस् र आफ्नो कमाइ खाने भाँडा नबनाउनु होला। सबैजना सतर्क हुन यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हस्त सबैलाई जय मसीह।